विभिन्न किसिमका जीवन बिमा पोलिसीहरूको भिडियो बनाई यहाँहरूलाई जानकारी गराउने उद्देश्य अनुरूप आज पनि म एउटा नयाँ बिमा योजनाको बारेमा यहाँहरूलाई जानकारी गराउनको लागि उपस्थित भइसकेको छु। आज म नेपाल लाईफ समुन्नत जीवन बिमा योजनाको बारेमा यहाँहरूलाई जानकारी गराउनेछु। यो जीवन बिमा योजना मुनाफामा सरिक हुने एउटा सावधिक जीवन बिमा योजना हो। मानिसहरूको पेसा फरक फरक हुन्छ। कुनै पेसामा बढी जोखिम हुन्छ त कुनै पेसामा कम जोखिम हुन्छ। यसरी बढी जोखिमयुक्त पेसामा लागेका व्यक्तिहरूलाई फोकस गरी एउटै बिमालेखबाट अधिकतम जोखिम वहन गर्ने विशेषता भएको बिमा योजनाको रूपमा चाहिँ यो नेपाल लाइफ इन्सुरेन्सले बजारमा ल्याएको छ। यस योजनाको बारेमा धेरै अत्याधिक रूपमा चाहिँ मानिसहरूबाट माग भई आएको हुनाले ती कुराहरूलाई मध्यनजर गरी चाहिँ नेपाल लाइफ इन्सुरेन्सले यो योजना चाहिँ बजारमा ल्याएको छ। बिमा योजनाको मुख्य विशेषता भनेको कुनै पनि बिमित बिमा अवधिभित्रै कुनै कारणले निधन भएको खण्डमा चाहिँ यसले बिमाङ्कको 3 गुणासम्मको रकमको क्षतिपूर्ति र बोनस रकमको क्षतिपूर्ति तिर्ने गरेको विशेषता भएको योजना हो। यस योजनाको बारेमा सम्पूर्ण जानकारी लिनको लागि यो भिडियोलाई तपाईले पुरा हेर्नुपर्ने हुन्छ र म अब विशेषतातर्फ जान चाहन्छु। विशेषतातर्फ जाँदाखेरि यसको विशेषताहरू छ, जस्तै न्यूनतम प्रवेश उमेरको कुरा गर्छ है। न्यूनतम प्रवेश उमेर 18 वर्ष चाहिँ तपाईँ पुगेकै हुनुपर्ने हुन्छ र अधिकतम प्रवेश उमेर 60 वर्ष नआएको हुनुहुन्न तपाईँ है। न्यूनतम बिमा अवधि 5 वर्ष, तपाईँले छोटोमा 5 वर्षको अवधिको बिमा गर्न सक्नुहुन्छ भनेदेखि अधिकतम बिमा तपाईँले 30 वर्ष लामो समय अवधि राखेर चाहिँ बिमा गर्न पाउने व्यवस्था छ यसमा। र न्यूनतम बिमाङ्क 50,000 र अधिकतम चाहिँ यसको 1 करोड भनेको 1 करोडभन्दा बढी बिमाङ्कको तपाईँले बिमा पनि लिन सक्नुहुन्न हैन। अन्य बिमा योजनाहरूमा के थियो भन्दाखेरि आम्दानीको आधारमा जति पनि गर्न पाउने भन्ने थियो भनेदेखि यसको चाहिँ 1 करोडभन्दा बढीको बिमा पनि गर्न पाइँदैन हैन। यसको विशेषता नै यो किसिमको छ। र ऐच्छिक सुविधाहरूमा तपाईँले एडिबी, पिटिडी, पिडब्लुबी, सिआई सम्पूर्ण सुविधाहरू चाहिँ तपाईँले यो बिमामा लिन सक्नु पाउने हुने व्यवस्था रहेको छ है। अब म अलिकति विशेषता पछाडि म उदाहरणतर्फ नै जान चाहन्छु र उदाहरणबाट यहाँहरूलाई अलिकति स्पष्ट गराउन चाहन्छु। उदाहरणमा जाँदाखेरि म एउटा व्यक्तिलाई लिनुपर्ने हुन्छ। उदाहरणमा गइसके पछाडि र एउटा व्यक्तिलाई मैले लिन्छु समुन्नत जीवन बिमा योजनाको लागि। बिमाङ्क 20 लाखको बिमा गर्न चाहिँ मैले एउटा उदाहरण बनाएँ र टर्म चाहिँ मैले 21 वर्ष राखेँ र जन्ममिति 2046 12 25, पे मोड इयरली नै राखेर मैले चाहिँ सम्पूर्ण सुविधाहरू लिएर चाहिँ एउटा प्रिमियम क्यालकुलेसन गरेँ र प्रिमियम क्यालकुलेसनबाट चाहिँ मेरो प्रिमियम हुन आयो, कति रकम हुन आयो भन्दाखेरि लगभग लगभग 1,14,741 रकम चाहिँ हुन आयो हैन। अब यो रकम आइसके पछाडि म अगाडि बढ्न चाहन्छु र अगाडिबाट तपाईँलाई अझ स्पष्ट गराउने प्रयास गर्छु उदाहरणबाट। र उदाहरणमा हेर्न सक्नुहुन्छ यहाँनिर मैले चाहिँ टर्म 21 वर्षको लागि लिएँ र तपाईँको बिमाङ्क 20 लाखको छ र यहाँनिर तपाईँलाई एउटा मैले रेखाचित्र बनाएँ। रेखाचित्रमा मैले के देखाउन खोजेको छु भने अहिले उसको उमेर 33 वर्षको छ र उसले 1,14,741 रुपियाँ प्रिमियम तिर्छ भनेदेखि उसको यो बिमा सकिँदाखेरि मैले टर्म 21 राखेको हुनाले 54 वर्षको हुँदाखेरि यो व्यक्तिको बिमा सकिन्छ र यो बेलामा यो व्यक्तिले चाहिँ त्यहाँबाट चाहिँ पैसा फिर्ता लिन पाउँछ यो एजमा है। र यसमा हामीले चाहिँ प्रिमियम जम्मा गरेर गयौँ 1,14,000का दरले 21 वर्षसम्म र अवधि कम्प्लिट भइसके पछाडि चाहिँ तपाईँले यहाँ बिमाङ्क रकम र बोनस रकम बिमा कम्पनीबाट फिर्ता लिन पाउनुहुन्छ। यदि हामी सकुशल रहेको खण्डमा चाहिँ यो रकम चाहिँ बिमा कम्पनीबाट हामीले फिर्ता लिन पाउँछौँ हैन। र वार्षिक बोनस दर मैले औसतमा 72 राखेको छु। अहिलेको बोनस दरलाई आधार मान्ने हो भने 72 21 वर्ष अवधिको लागि राख्दाखेरि पर इयर बोनस भनेको 1,44,000 रुपियाँ चाहिँ प्रति वर्ष बोनस चाहिँ बाँकी राख्ने अवस्थाहरू देखिन्छ यहाँनिर हैन। यसरी जाँदाखेरि चाहिँ यो बिमाङ्क रकम र बोनस रकम आउँदाखेरि 50,24,000 रुपियाँ चाहिँ औसतमा बोनस रकम बिमा कम्पनीबाट बोनस र बिमाङ्क रकम फिर्ता लिन पाउने व्यवस्था देखिन्छ यहाँनिर हैन। यो र अर्को भनेको तपाईँले चारवटा प्रिमियम जम्मा गरिसके पछाडि भनेको 3 वर्ष पुरा भएर चाहिँ पुरा भए पश्चात 3टा किस्ता जम्मा र 3 वर्ष पुरा भए पश्चात चाहिँ बिमा कम्पनीबाट तपाईँले कर्जा लिन पाउने व्यवस्थाहरू पनि रहन्छ हैन। कर्जा लिएर अन्य ठाउँमा इन्भेस्ट गर्न पाउने अपर्च्युनिटीहरू पनि तपाईँले पाउनुहुन्छ। यसको बारेमा डिटेलमा मैले अन्य भिडियोहरू पनि बनाएको छु, तपाईँले अन्य भिडियोहरू पनि हेर्नुभयो भने त्यसबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। बिमाले कर्जा लिएर चाहिँ हामीले के के बेनिफिटहरू गर्न सक्छौँ भन्ने कुराको अलि बढी चर्चा चाहिँ मैले त्यहाँ गरेको छु हैन। यी कुराहरू पनि रहन्छ। र अब यस पछाडि म अलिकति अगाडि जान चाहन्छु, जोखिम वहनको पार्टमा म जान चाहन्छु। जोखिम वहनको पार्टमा हेर्नुहुन्छ भनेदेखि तपाईँले यो बिमा गरिराख्दाखेरि हामीले नेचुरल डेथ, कालगतिले कसैको मृत्यु भयो भनेदेखि चाहिँ यसले के गर्छ भन्दाखेरि बिमाङ्क रकमको दोब्बर रकम भनेको 20 लाखको बिमा गरिरहेछौँ भनेदेखि 40 लाख रुपियाँ र बोनस रकम भनेको हामीले कति वर्ष पेमेन्ट गरिरहेछौँ त्यति वर्षको बोनस रकम चाहिँ बिमा कम्पनीबाट फिर्ता लिन पाउने व्यवस्था रहन्छ यसमा।
है। यो कुरा पनि तपाईलाई मैले जानकारी गराएँ। यसको मुख्य विशेषता नै यही हो कि तपाईको कुनै पनि व्यक्तिको कालगतिले मृत्यु भयो भने अरूमा बिमाङ्क रकम र बोनस रकम पाइन्थ्यो भनेदेखि यो बिमा योजनाको विशेषतामा के फरक छ भन्दाखेरि यहाँनिर चाहिँ कालगतिले नै कसैको मृत्यु भयो भनेदेखि बिमाङ्क रकमको दोब्बर रकम हैन, जस्तै 20 लाखको बिमा हुँदा 40 लाख, अब कसैले 1 करोडकै बिमा गर्यो भनेदेखि 1 करोडको 2 करोड रुपियाँ रकम र कति वर्ष पेमेन्ट गरेछ त्यति वर्षको बोनस रकम चाहिँ बिमा कम्पनीले उसको नोमिनीलाई, हकवालालाई क्षतिपूर्ति बापत तिर्ने व्यवस्था चाहिँ यसमा रहेको छ हैन। अर्को छ एक्सिडेन्ट डेथ बेनिफिटको कुरा गर्छ। दुर्घटनाको कारणले कुनै व्यक्तिको मृत्यु भयो भनेदेखि चाहिँ बिमाङ्क रकमको तेब्बर रकम है, कालगतिमा दोब्बर र दुर्घटनाबाट कुनै व्यक्तिको मृत्यु भयो भनेदेखि तेब्बर रकम भनेको 20 लाखको बिमा गरिरहेको छ भने 60 लाख रुपियाँ र आर्जित बोनस रकम हैन, कति वर्ष पेमेन्ट गरेको छ त्यति वर्षको बोनस रकम चाहिँ एकमुष्ट उसको नोमिनीलाई, हकवालालाई दिने गरेको व्यवस्था चाहिँ यसमा गरिदिएको छ। त्यस कारणले गर्दाखेरि हैन, अघि नै पनि मैले सुरुमै पनि विशेषतामा भनिसकेको छु, हरेक मान्छेको आफ्नो आफ्नो किसिमको पेसा हुन्छन् र पेसाको आफ्नो आफ्नो किसिमको जोखिम हुन्छ। कुनै व्यक्तिको बढी जोखिम हुने पेसाहरू छ र त्यस्ता पेसामा आबद्ध रहनु भएको छ भनेदेखि तपाईँले यो खालको बिमा गर्नुभयो भनेदेखि एकदमै राम्रो रहन्छ, किनभने एउटा परिवारको सुरक्षाको लागि चाहिँ अथवा आफ्नो सुरक्षा, परिवारको सुरक्षा, आर्थिक सुरक्षाको लागि चाहिँ एकदमै बढी जोखिम वहन भएको बिमा लेखको रूपमा चाहिँ यो बिमा रहेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो बिमालाई पनि चुज गरेर बिमा गर्न सकिने व्यवस्था चाहिँ रहेको छ। र अर्को विशेषतातर्फ जान चाहन्छु। अर्को जुन जोखिमकै पार्टमा हेर्नुहुन्छ भनेदेखि अर्को छ पर्मानेन्ट टोटल डिजेबल, पूर्ण अशक्त अपाङ्ग लाभ भन्छ। दुर्घटनाका कारणले कुनै व्यक्ति पूर्ण रूपले अशक्त अपाङ्ग भयो, जस्तै पूर्ण रूपमा अशक्त भनेको दुइटै खुट्टा जानु, दुइटै हात जानु, दुइटै आँखा जानु, मेरुदण्ड भाँचिनु, या त दुर्घटनाका कारणले कुनै व्यक्तिको हैन प्यारालाइसिस हुनु र काम गरी खान नसक्ने अवस्था रहनुलाई नै पर्मानेन्ट टोटल डिजेबल भन्छ, जस्तै पूर्ण अशक्त अपाङ्ग भनिन्छ। यो कन्डिसनहरू आयो भनेदेखि पहिलो सुविधाको रूपमा चाहिँ यसले बाँकी किस्ता तिर्नु पर्दैन भन्छ हैन। तपाईँ हामीले यो बिमा गरिरहेछौँ, कुनै व्यक्तिले मानौँ 3 किस्ता जम्मा गरेको थियो, कोही मान्छे दुर्घटना पऱ्यो, पूर्ण अपाङ्ग भयो भनेदेखि अब बाँकी तिर्नुपर्ने 3 वर्ष पछाडिको 21 वर्षसम्मको जति किस्ताहरू छ यो किस्ताहरू चाहिँ कुनै पनि तिर्नु पर्दैन, छुट हुन्छ हैन। PWB premium waiver बेनिफिटको कुराहरू गर्छ यसले, त्यो रहन्छ। अब त्यस पछाडि अर्को सुविधा भनेको यसले मासिक अपाङ्ग भत्ता MIB को कुरा गर्छ, मन्थली इन्कम बेनिफिट है। अब यो चाहिँ के छ भन्दाखेरि जति बिमाङ्कको बिमा गरिरहन्छौँ त्यो बिमाङ्कलाई चाहिँ 120 महिनाले भाग गर्दाखेरि आउने भागफल नै तपाईँको नियमित रूपमा प्रत्येक महिनाको चाहिँ उसले मासिक भत्ताको रूपमा दिन्छ। जस्तै यो बिमा गरिरहँदाखेरि 16,666 को दरले चाहिँ पर मन्थ 10 इयर्स भनेको 120 महिना भनेको 10 वर्ष नै हुन्छ। 10 वर्षसम्म चाहिँ अथवा 120 महिनासम्म चाहिँ निरन्तर रूपमा बिमा कम्पनीले त्यो व्यक्तिलाई अपाङ्ग भत्ता पनि दिन्छ हैन। त्यो बेलामा के त भन्दाखेरि बिमा किन गर्ने त भन्दाखेरि भोलि भवितव्य यस्ता किसिमका कन्डिसनहरू आयो भनेदेखि त हामी परिवारको बोझ हुनु परेन, आफ्नो लागि पनि कहाँबाट पैसा ल्याउने र कसरी औषध उपचार गर्ने, कसरी खाना खाने भन्ने कुराहरूको पनि चिन्ता भएन हैन। यो किसिमको चाहिँ रकमहरू प्राप्त भयो बिमा कम्पनीबाट भनेदेखि त त्यो रकमले त हामीलाई ठुलो चाहिँ एउटा सहायता प्रदान गर्ने भयो नि त। यो कुरा चाहिँ महत्त्वपूर्ण छ हैन। जीवन बिमा गर्नुको बेनिफिट अथवा गर्नुको फाइदा अथवा किन गर्नुपर्छ त हैन। सधैँ एकनासले जिन्दगी त नचल्न सक्छ। भोलि कन्डिसनहरू आयो भनेदेखि त हामीसँग बिमा छैन भनेदेखि त हामी अरूमा आश्रित पर्नुपर्ने हुन्छ। केही समय त एउटा सहज होला, केही समय पछाडि त परिवारलाई पनि एक किसिमको लोड भइन्छ नि त। हामी परिवारमा एक किसिमको चाहिँ अप्ठ्यारो हुन्छ, उहाँहरूलाई पनि फाइनेन्सियली सबै कुरा म्यानेज गराउन, हामीलाई औषधि उपचार, खाना खुवाउनदेखि लिएर स्याहार सुसारका कुराहरूमा पनि समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि पनि यो बिमा पोलिसीहरू चाहिँ लिनुपर्छ भन्ने कुरा पनि हो। यो जस्तै पूर्ण अपाङ्ग भएर बस्दाखेरिको पहिलो सुविधा भनेको हामीले किस्ता तिर्नु परेन, दोस्रो सुविधा भनेको मासिक अपाङ्ग भत्ता पाइयो, तेस्रो सुविधा भनेको अवधि 21 वर्ष पुगेपछि अब हामीले जति वर्षको लागि बिमा गरेका छौँ, 21 वर्ष, 15 वर्ष, 10 वर्ष, हामीले जति पनि आफ्नो आफ्नो हिसाबले अवधि चुज गर्न पाउनुहुन्छ है। मैले यो उदाहरणमा 21 राख्नुको कारण चाहिँ अब मैले उदाहरणमा राखेको मात्रै हो, तपाईँले अवधि आफ्नो हिसाबले चुज गर्न पाउनुहुन्छ, 19, 20, 22, 25 होइन। अघि नै मैले भनेको छु 5 वर्षदेखि 30 वर्ष अवधि तपाईँले त्यो बिचमा जति पनि चुज गर्न पाउनुहुन्छ। यो चाहिँ 21 चाहिँ मैले उदाहरणमा मात्रै राखेको। यदि यो बिमाकै कुरा गर्ने, यो उदाहरणकै कुरा गर्ने हो भनेदेखि 21 वर्ष पुरा भएपछि बिमाङ्क रकम 20 लाख र बोनस रकम 50 गरेर लगभग लगभग 50,24,000 रुपियाँ भनेको टोटल बिमाङ्क र बोनस रकम गरेर चाहिँ बिमा कम्पनीबाट तपाईँले फिर्ता लिन पाउने व्यवस्था चाहिँ यसमा गरिदिएको छ हैन। यो किसिमको सुविधा छ। भनेपछि हामीले यहाँ तिनवटा कुरा हेऱ्यौँ, कालगतिले मृत्यु हुँदाखेरिको कन्डिसन हेऱ्यौँ, दोब्बर प्लस बोनस, दुर्घटनाले मृत्यु भयो भने तेब्बर प्लस बोनस र दुर्घटनाबाट अशक्त अपाङ्ग भयो भने यी तिनवटा कुरा, किस्ता छुट, मासिक अपाङ्ग भत्ता र अवधि पुरा भएपछि आफ्नो बिमाको रकम र बोनस रकम आफूले सकुशल भएर बिमा शुल्क भुक्तानी गरिसक्दाखेरि बिमा कम्पनीबाट जति रकम हामी फिर्ता लिन्थ्यौँ त्यो रकम चाहिँ हामी पूर्ण अशक्त अपाङ्ग भएर किस्ता नतिरेर मासिक अपाङ्ग भत्ता लिएर पनि यो रकम चाहिँ अवधि पुरा भएपछि लिन पाउने व्यवस्था चाहिँ यसमा गरिदिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो बिमा योजना एकदमै उपयुक्त छ हैन। हामी जोखिमपूर्ण व्यवसाय पेसामा आबद्ध छौँ भनेदेखि चाहिँ यो पोलिसी लिइराख्यो भनेदेखि चाहिँ एकदमै राम्रो छ। र अर्को सुविधा छ क्रिटिकल इलनेस, घातक रोग सुविधा हैन। भोलि जस्तै कुनै किसिमको 18 प्राण घातक रोगहरूमध्ये कुनै एउटा रोग चाहिँ तपाईँ कहाँ हैन पुष्टि भयो भनेदेखि चाहिँ अब हामीले 20 लाख बढीमा 50 लाखसम्मको हामीले लिन पाउँछौँ र यदि 20 लाखको बिमा गरिरहँदाखेरि हामीले 20 लाखको क्रिटिकल इलनेस पनि लिएर हामीले यो ऐच्छिक सुविधा पनि हामीले प्लस गरेर चाहिँ इन्सुरेन्स गरेका छौँ भनेदेखि चाहिँ भोलि यो अवधि बिचमा कुनै किसिमको त्यस्ता 18 प्राणघातक रोगहरूमध्ये कुनै एउटा चाहिँ हैन प्रमाणित भयो भनेदेखि 20 लाख रुपियाँ उपचार खर्च पनि पाउने व्यवस्था चाहिँ यो योजनाले गरिदिएको छ हैन। यो किसिमको विशेषताहरू रहेको छ र पक्कै पनि यसको बारेमा यहाँहरूलाई मैले स्पष्ट गराउन सकेँ जस्तो लाग्छ र यहाँहरूलाई कुनै पनि किसिमको हैन कन्फ्युजनहरू भएमा कमेन्ट मार्फत तपाईँले ती कन्फ्युजनहरू चाहिँ जनाइदिन हुनको लागि पनि म अनुरोध गर्दछु। र यो विषयवस्तु कस्तो लाग्यो र आगामी दिनमा नयाँ नयाँ विषयवस्तुहरू यहाँहरूलाई आवश्यक छ भनेदेखि, आवश्यक रहन्छ भनेदेखि यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब सँगसँगै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले गर्दाखेरि मैले भिडियो अपलोड गर्न साथ तपाईँ कहाँ नोटिफिकेसन आउनेछ र नोटिफिकेसन आइसके पश्चात तपाईँले उक्त विषयवस्तुहरू तत्कालै हेर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।